नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार तयार भएको र वर्तमान सरकार चुनावी मात्र नभई सुशासनका लागि पनि बनेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न उनको आग्रह। 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट आसन्न निर्वाचनमा अन्तिम पटक चुनावी प्रतिस्पर्धा गर्ने नेताहरूलाई बताए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको सरुवा आफ्नो व्यक्तिगत प्रतिशोध नभएको बताए। परिणाम नदिने र निर्णायक नगर्नेलाई कारबाही गरिने र सबै पक्षबीच समन्वय आवश्यक रहेको उनको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा हालसम्म चर्चामा रहेका काण्ड तथा 2046 यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग। भ्रष्टाचार विरुद्धको लडाईँ एक दिनको अभियान नभएको भन्दै उनले यो निरन्तरको संघर्ष भएको बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा युवा विद्रोहको मर्मलाई व्यवस्था गर्दै जेन्जी विद्रोहको 2 दिन नबित्दै प्रतिगमन भएको टिप्पणी। जनताको आक्रोश प्रधानमन्त्री परिवर्तनका लागि मात्र नभएको र देशमा शान्ति र स्थायित्वको लागि पनि भएको बताउँदै 2084 को चुनाव 2082 मा गर्दैमा वा मान्छे फेर्दैमा देशले निकास नपाउने उनको दावी। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशलाई सही दिशा दिनका लागि नेपालको परम्परागत शक्ति राजसंस्था र आधुनिक शक्ति राजनीतिक दलबीच नवीन समझदारी हुनुपर्ने बताए। केवल चुनावले मात्र देशको समस्या समाधान नगर्ने भन्दै प्रधानमन्त्रीलाई यस कार्यमा नेतृत्वदायी र समन्वयकारी भूमिका खेल्न उनको आग्रह। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको भुक्तानी सहजीकरणका लागि भरतपुर महानगरपालिकाको टोली सिंहदरबारमा। महानगरपालिकालाई अप्ठ्यारो नपर्ने गरी जतिसक्दो चाँडो भुक्तानी गर्न आवश्यक सहजीकरणका लागि अनुरोध गर्ने महानगरपालिका प्रमुख रेणु दाहालले जानकारी दिइन्। संयुक्त राष्ट्र संघीय भ्रष्टाचार विरुद्धको महासन्धि पारित भएको 22औं वार्षिक उत्सवका अवसरमा देशभर अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइँदै। काठमाडौँको माइती घर मण्डलामा भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता जनाउँदै प्रदर्शन। काठमाडौँ महानगरपालिका 9 सिनामंगलमा डेरा गरी बस्ने एक भारतीय नागरिक 55 वर्षीय सञ्जय सिंह आफ्नै कोठामा मृत अवस्थामा फेला। दोलखाको लामा बगर स्थित 56 मेगावाट क्षमताको सानीमा जुमखोला हाइड्रो पावर कम्पनी लिमिटेड अन्तर्गत निर्माण कम्पनी बाबरी हाइड्रो पावर कन्स्ट्रक्सनमा कार्यरत मजदुर ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 5 घर भएका 39 वर्षीय शुक्रबहादुर राईको मृत्यु। आफ्नै बुबा 65 वर्षीय धनबहादुर रामजाली मगरको हत्या गरेको अभियोगमा दैलेख प्रहरीद्वारा नौमुले गाउँपालिका 5 गजमाली बस्ने 27 वर्षीय तृष्णा रामजाली मगर पक्राउ। थाइल्याण्ड र काम्बोडिया बीचको सीमामा भएको लडाईँमा थप मानिसको मृत्यु, हजारौं विस्थापित, दुवै देशद्वारा एकअर्कालाई हिंसा सुरु गरेको आरोप। चीनले राज्य नियन्त्रित सम्पत्ति व्यवस्थापन कम्पनीका एक पूर्व कार्यकारीलाई भ्रष्टाचारको आरोपमा मंगलबार मृत्युदण्ड दिएको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनायो। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो क्वालिफायरमा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स बीच कडा प्रतिस्पर्धा हुँदै। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडद्वारा वुल्भ्स 4-1 गोल अन्तरले पराजित। जितपछि युनाइटेड 15 खेलमा 25 अङ्कसहित छैटौं स्थानमा। क्रिस्टियन पुलिसिकले दोस्रो हाफमा मैदान प्रवेश गर्दै 2 गोल गरेपछि एसी मिलानले इटालियन सिरी एमा टोरिनोमाथि 3-2 को पुनरागमन जित हात पार्यो। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।